नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बोरोलाई हिरासतभित्रै यो के भयो, प्रहरी नै छक्क पर्यो। गोदावरी नदीमा बगेर दुई महिलाको मृत्यु। स्रोत नखुलेको 8 लाख रकमसहित प्रहरीको फन्दामा आशिकाको प्रश्न, शौचालयका लागि गाडीबाट ओर्लेर झाडीतिर कोइलेसम्म दौडने। हतियारसहित भारतीय सुरक्षाकर्मी सुस्ता प्रवेश गरेपछि स्थानीयको अवरोध। दोस्रो दिन पनि नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको धरना। सरकार आफै धामी आफै बोक्सी, गृहमन्त्री गुरुङको पुनरागमनप्रति काङ्ग्रेसको आपत्ति। कक्षा 12 को नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने तयारी। र रौतहटमा एकजना मृतक अवस्थामा फेला, हत्या भएको आशंका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको दक्षिणी भेगस्थित परोहा नगरपालिका 7 करकटिया गाउँकी एकजना वृद्ध महिला मृतक अवस्थामा फेला परेकी छन्। स्थानीय दीपनारायण पटेलकी 70 वर्षीय श्रीमती लखपतिया देवी बिहान खेतबारी हेर्न गएको अवस्थामा गाउँ नजिकै रहेको कुलो छेउको खेतमा मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासीले उनको सुनका गहना लुटपाट गरी घाँटी थिचेर हत्या गरिएको हुन सक्ने आशंका गरेका छन्। वृद्धको मृत्युको खबर फैलिएसँगै गाउँ शोकमग्न बनेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतम कुरा गर्दै मृतकको नाकबाट रगत बगेको देखिए पनि शरीरमा अन्य कुनै चोटपटक फेला नपरेको बताएका छन्। उनले मृतकले लगाएको सुनको नाकको फुली नाकमा नरहेको भन्ने आशंका स्थानीयबाट आएको जानकारी दिएका छन्। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि मात्रै घटनाको वास्तविक कारण खुल्नेछ, प्रवक्ता गौतमले जानकारी दिए। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान सुरु गरिसकेको जनाएको छ। हाल लुटपाट, हत्या वा अन्य कुनै कारणले मृत्यु भएको भन्ने विषयमा यकिन गर्न नसकिने प्रहरीको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, गोदावरी नदीको बाढीमा परी दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक योगेन्द्र तिमिल्सिनाका अनुसार गोदावरी नगरपालिका 4 की 55 वर्षीय महेश्वरी धमला र 40 वर्षीय कल्पना साउदको मृत्यु भएको हो। आज बिहान च्याउ खोज्न जङ्गलतर्फ गएका उनीहरू नदीमा बगेका हुन्। उनीहरूको शव वनदेवी मन्दिर पछाडि फेला परेको हो। त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा आज बिहान भारतीय सुरक्षाकर्मी नेपाली क्षेत्रमा प्रवेश गरेपछि स्थानीयले अवरोध जनाएका छन्। स्थानीयका अनुसार भारतीय सशस्त्र सीमा बल एसपीका करिब 6 जना सुरक्षाकर्मी हतियारसहित नेपाली भूमितर्फ आएका थिए। उनीहरू उखु खेती रहेको क्षेत्रमा पुगेपछि स्थानीय किसान तथा बासिन्दाले कारण खोज्दै विरोध जनाएका थिए। त्यस क्रममा केही समय विवाद समेत भएको बताइएको छ। स्थानीयको विरोधपछि भारतीय सुरक्षाकर्मी फर्किएका थिए। घटनापछि सीमा क्षेत्रमा केही बेर तनावको अवस्था सिर्जना भएको थियो। नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारीले भारतीय सुरक्षाकर्मी नियमित गस्तीका क्रममा भारतीयतर्फ रहेको एउटा कर्वट भत्किएपछि उनीहरूले वैकल्पिक रूपमा नेपाली किसानको उखुबारीको आली प्रयोग गर्ने क्रममा विवाद भएको बताएका छन्। भण्डारीले भारतीय सुरक्षाकर्मीले आफ्नो बाटो बिग्रिएकाले अस्थायी रूपमा नेपाली खेतको आली प्रयोग गरेको जानकारी स्थानीय किसानलाई समेत गराएको बताएका छन्। साथै उनीहरूलाई भारतीय क्षेत्रकै बाटो मर्मत गरी प्रयोग गर्ने निर्देशन दिएको पनि उनले जानकारी दिए। केही दिन अघि सुस्तामै भारतीय सुरक्षाकर्मीले तटबन्ध निर्माणमा अवरोध गरेको विषय सार्वजनिक भएको थियो। तर सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीका अनुसार आजको घटना र त्यसअघिको तटबन्ध विवाद एउटै वडाभित्र परे पनि फरक स्थानका हुन्। घटनाबारे स्थानीय प्रशासनले आवश्यक जानकारी सङ्कलन गरिरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, धादिङबाट निर्वाचित रास्वपा सांसद आशिका तामाङले राजमार्गमा सार्वजनिक शौचालय नहुँदा समस्या भएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छिन्। उनले पृथ्वी राजमार्गमा सार्वजनिक शौचालय नहुँदा जथाभावी दिसा पिसाब गर्नुपर्ने बाध्यता रहेको बताएकी हुन्। पृथ्वी राजमार्गमा सवारी गर्दा गाडीबाट ओर्लेर झाडीमा दौडिनुपर्छ, कारण शौचालय छैन। त्यसकारण राजमार्गमा प्रत्येक 100 मिटरमा सार्वजनिक शौचालय बनाउनु पर्दछ, उनले भनेकी छन्। त्यस्तै दर्शकवृन्द, सूचना र विज्ञान सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजी, प्रेसको संवैधानिक हकको रक्षाको माग गर्दै नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाले सडक विभाग अगाडि धरना दिएको छ। संसदबाट सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल र निर्बाध सूचना उपयोगको सुनिश्चितताका मागसहित शाखाले धरना दिएको हो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने तयारी थालेको छ। बोर्डका अनुसार परीक्षा नतिजा सार्वजनिकका लागि सबै कामहरू लगभग अन्तिम चरणमा पुगेका छन्। बोर्डकी प्रवक्ता जयन्ती सत्यालले उक्त पुस्तिका परीक्षणको काम सकिएको बताइन्। सत्यालले भनिन्, नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। उत्तर पुस्तिका परीक्षण सकिएको छ। इन्ट्री रुजुको काम भइरहेको छ। सम्भवतः असारको पहिलो हप्ता नभए दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी काम अघि बढाएका छौँ। कक्षा 12 को परीक्षा गत वैशाख 14 गतेदेखि भएको थियो। परीक्षामा 4,18,000 जना सहभागी भएका थिए। त्यस्तै दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्काले सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर अभियोग लागेका तथा राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनको दोषी करार गरेका व्यक्तिलाई फेरि सोही संवेदनशील जिम्मेवारी दिएकोमा तीव्र असन्तुष्टि व्यक्त गरे। सांसद खड्काले वर्तमान सरकारले दोषीमाथि कारबाही गर्नुको साटो पुरस्कृत गर्ने काम गरिरहेको गम्भीर आरोप समेत लगाएका छन्। संसदमा बोल्दै सांसद खड्काले सुशासनको गफ हाँक्ने सरकारले आफ्ना मान्छेलाई जोगाउन अनेक पञ्चायत गरिरहेको टिप्पणी गरेका थिए। उनले भने, मान्य गृहमन्त्रीज्यू माथि सम्पत्ति लगायतका विषयमा प्रश्न उठे प्रस्ताव छलछाम समिति बनाइयो। सुनिन्छ, उक्त समितिले चोख्यायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नोलाई पुरस्कृत, अर्कोतर्फ मानव अधिकार आयोगको प्रतिवेदनले पनि उहाँलाई दोषी देखाएको छ। सरकार आफै धामी अनि आफै पुरस्कृत गर्दै हिँड्ने, अब कमङता र सुशासनको गफ हाँक्न छोडौँ, उनले भने।
त्यस्तै दर्शकवृन्द, सैनिक सुबेदार ईश्वरी भुजेलको पतिसँग डिभोर्सका लागि अदालतमा मुद्दा दायर गरेकी थिइन्। 2082 मङ्सिर 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएर अदालती प्रक्रिया अघि बढ्दै थियो। गोर्खा माइती भएर काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटारमा दुई छोरासँग बस्ने ईश्वरीले आफ्ना श्रीमान नेपाली बुढो भनेर चिनिने कुमार थापा विरुद्ध वैवाहिक बलात्कारको जाहेरी पनि दिएकी थिइन्। बलात्कारको जाहेरीमाथि प्रहरीले अनुसन्धान गरेर 2082 भदौ 10मा सरकारी वकिल मार्फत अभियोग दायर गरेको थियो। उनीहरू दुवैजना 42 वर्षका थिए। पतिसँग छुट्टिन ईश्वरी दुवै मुद्दाको छिटो फैसला चाहन्थिन्। 2083 जेठ 20मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासमा दुईवटै मुद्दाको पेशी थियो। न्यायाधीश भट्टले दुवै मुद्दा मेलमिलापमा पठाउने आदेश गरे, तर मेलमिलाप केन्द्रमा बसेर छलफल गर्नु अघि नै कुमार थापाले पत्नी ईश्वरीको हत्या गरे। प्रेम विवाह गरेका कुमारले जेठ 22मा राति बाटो ढोकेर पत्नीको हत्या गरेका हुन्। कार्यालयबाट स्कुटरमा घर पुग्न लागेकी थिइन्। बाटो ढोकेर बसेका कुमारले उनलाई झम्टे राति 10 बजेर 10 मिनटमा इँटा ढुङ्गा र धारिलो हतियार प्रहार गरेर कुमारले ईश्वरीको हत्या गरेका हुन्। घरायसी विवादमा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। दम्पतिको विवादमा जोडेर हत्यामा मतियारको भूमिकामा देखिएका थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको तारकेश्वर गाउँपालिका घर भएर पैयुटार बस्ने 36 वर्षीय विक्रम थापा मगर, बालाजु घर भएका 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भएर गोकर्णेश्वर बस्ने 35 वर्षीय प्रतीक्षा आचार्य छिन्। मृतकका परिवारले दिएको किटाडी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिए। पक्राउ परेकी प्रतीक्षा आचार्य पछिल्लो समय नेपाली बुढोसँग प्रेममा थिइन्। अनुसन्धानमा संलग्न प्रहरी वृद्ध बालाजुका एकजना अधिकृत भन्छन्, उहाँहरूको विचारमा प्रेम सम्बन्ध रहेछ। ईश्वरीको हत्या गर्ने नेपाली बुढोलाई प्रतीक्षाले पनि प्रोत्साहित गरेको आरोप छ। प्रतीक्षासहित 3 जनाको भूमिकाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।